मेयरको गाडी प्रयोगमा स्थानीयको प्रश्न, के दुरुपयोग नै हो त? हिजो राति पुनर्वास नगरपालिकाका नगर प्रमुख तोया प्रसाद शर्मालाई राति करिब 8 बजेको समयमा एकजना स्थानीयले मेयरको घर नजिकै गाडीमा गइरहेको अवस्थामा देखे। त्यसपछि स्थानीय युवाले मेयरलाई 8 बजे कहाँबाट आउँदै हुनुहुन्छ, सरकारी गाडीको दुरुपयोग भयो भन्दै आक्रोश व्यक्त गरे।
किन त्यस्तो उ गरे?
मैले के गरेँ? तपाईँको मैले मेरो कर तिरेर तपाईँ गाडी चढ्नुहुन्छ, मैले तपाईँलाई क्वेसन गर्न नपाउने, सोध्न नपाउने हो?
होइन, तँ मलाई सोध्ने को होस्?
म यहाँको जनता हो भने।
जनता त्यो तँ मात्रै जनता छ नि, यता जनता छैन।
त्यही त, अरूले सोधेन, मैले सोध्न पाएँ नि। तपाईँ मेरो जनप्रतिनिधि हो भने चाहिँ मैले क्वेसन गर्न पाएन सर?
होइन, कस्तो क्वेसन गर्छ तैँले?
कस्तो?
तँ दक्षिण कोरियाको उस्तो भनेर लेखिराख्ने।
होइन, कस्तो?
अनि तँसँग म
यो घटनाले स्थानीय बासिन्दाहरूमा विभिन्न प्रश्न उब्जाएको छ। के नगर प्रमुखले सरकारी गाडीको दुरुपयोग गरेका हुन्? के रातसम्म सरकारी गाडी प्रयोग गर्नु उचित हो? नगर प्रमुख शर्माले यस विषयमा कुनै आधिकारिक प्रतिक्रिया दिएका छैनन्। तर नगरपालिकाका एक कर्मचारीका अनुसार नगर प्रमुख शर्मा कहिलेकाहीँ रातिसम्म पनि काममा खटिनुपर्ने हुन्छ। कहिलेकाहीँ बैठक, छलफल वा अन्य कामले गर्दा राति अबेरसम्म गाडी प्रयोग गर्नुपर्ने हुन सक्छ। नगरपालिकाको आधिकारिक धारणा भने आउन बाँकी छ। स्थानीय बासिन्दाको धारणा। कतिपय स्थानीय बासिन्दाहरूले नगर प्रमुखको गाडी प्रयोगलाई लिएर प्रश्न उठाएका छन्। उनीहरूले रातिसम्म सरकारी गाडी प्रयोग गर्नुलाई अनावश्यक ठानेका छन्। तर केही स्थानीय बासिन्दाहरूले भने नगर प्रमुखको कामको प्रकृतिलाई बुझेर उनको बचाउ गरेका छन्। उनीहरूका अनुसार नगर प्रमुखले जनताको सेवाको लागि रातिसम्म पनि काम गर्नुपर्ने हुन सक्छ। कसैले भने मेयरको कामको प्रकृति नै यस्तो हुने भएकाले यसलाई अन्यथा लिन नहुने तर्क गरेका छन्। नगर प्रमुख शर्माको गाडी प्रयोगलाई लिएर उठेका प्रश्नहरूको जवाफ पाउनको लागि थप अनुसन्धान आवश्यक छ। नगर प्रमुख शर्माले आफैले यस विषयमा स्पष्टीकरण दिएपछि मात्रै सत्य तथ्य थाहा हुन सक्छ। गाडी प्रयोगको औचित्यबारे मेयरले आफ्नो धारणा सार्वजनिक गरेपछि स्थानीय जनताको अन्यलता हट्ने अपेक्षा गरिएको छ। स्थानीय बासिन्दाहरूलाई अनुरोध, कुनै पनि विषयमा धारणा बनाउनु अघि सत्य तथ्य बुझ्न जरुरी छ। नगर प्रमुखको गाडी प्रयोगको विषयमा पनि सत्य तथ्य बुझेर मात्रै आफ्नो धारणा बनाउनुहोला। आक्रोश व्यक्त गर्नुभन्दा पहिले सम्बन्धित निकायबाट जानकारी लिनु उचित हुन्छ।